लोक दोहोरीको संसारमा विष्णु माझीको आफ्नै पहिचान रहेको छ। कुनै समय त्यस्तो थियो, उनको आगमनले दोहोरी जगतमा हलचल नै मचिएको थियो। भीमा कुमारी दुरा, लक्ष्मी नेउपाने, शर्मिला गुरुङको स्वरलाई टक्कर दिने स्वर भन्थे धेरैले उनको गलालाई। स्थापित कलाकारको एक छत्र राज गर्न तोड्ने धेरै समय नै लागेन उनका गलालाई। त्यसो त विष्णु माझीलाई यो पेसामा स्थापित गराउने श्रेय जान्छ उनका पति सुन्दरमणि अधिकारीलाई। अधिकारीले नै विष्णुलाई गायन क्षेत्रमा ल्याएका थिए। काठमाडौँमा अधिकारी र माझी लिभिङ टुगेदरका रूपमा बस्न थाले। यो खबर सार्वजनिक बहस बन्यो। अन्तत अधिकारीले विष्णु माझीलाई नै विवाह गरे। त्यतिबेला विष्णु माझीले गीत गाएपछि लिने पारिश्रमिकको रेट ठ्याक्कै भने यही भन्ने थिएन। 2500 देखि गीत गाउन थालेकी विष्णु माझीले आफ्नो रेट बढाएर एकैचोटि 12,000 पुर्याइन्। क्यासेटको जमाना रहेको त्यतिबेला उनले एक साइडमा मात्रै गीत गाउने घोषणा गरिन्। रेट बढेसँगै उनले विकल्प खोजी हुन थाल्यो। त्यसपछि पनि बिस्तारै यो जोडी साङ्गीतिक बजारमा खुबै चर्चामा रह्यो। केही वर्षपछि उनले एउटा गीत गाएको 40,000 रुपैयाँसम्म लिन थाले, जुन नेपाली लोक गीत सङ्गीतको इतिहासमा अहिलेसम्म कसैले त्यो रेकर्ड तोड्न सकेको छैन। बजार सेलाएर पुरै डामाडोल भएका बेला उनले 40,000मा एउटा गीत गाउन थालेपछि उनको विकल्पको खोजी मात्र भएन, बिस्तारै उनले रेकर्डिङ स्टुडियो समेत देख्न मुस्किल पर्न थाल्यो। 40,000मा लोकदोहोरी गीतको एउटा पुरै एल्बम तयार हुने त्यो समयमा विष्णुले रेट महँगो बनाएपछि उनले व्यावसायिक कलाकारको गीत गाउन पाउन छाडिन्। विष्णुले 40,000 लिन थालेपछि उनको विकल्पमा पूर्णकला विशी, देवी घरती, टिकापुन, जुना श्रेष्ठलाई हुँदै अहिले चर्चामा रहेकी शान्तिश्री परिजारसम्मको जन्म भएको अनुमान कलाकार तथा सङ्गीतकर्मीहरूको भनाइ रहँदै आएको छ। 5,000 गीतहरूमा आफ्नो गलाको जादु देखाइसकेकी माझी अझै विदेश तथा स्वदेशमा हुने कुनै पनि कार्यक्रममा सहभागी भएकी छैनन्। सङ्गीतकर्मी यसको सबै अपजस उनका श्रीमान सुन्दरमणि अधिकारीलाई दिने गरेको पाइन्छ। हालसालै उनले गाएको सालको पातले चर्चा खुबै बटुल्न सफल भए पनि घरबाट गीत रेकर्डिङको लागि स्टुडियो जाँदा पनि उनले मुख छोपेर हिँड्ने छाडेकी छैनन्। एक शब्दमा भन्नुपर्दा चर्चित तर गुमनाम गायिकाको रूपमा उनले आफ्नो पहिचान बनाउँदै लगेकी छन्।